त्यो मोबाइल सोबाइल चाहिँ नि स्विच अफ गर्नुपर्छ, कि स्विच अफ गर्नुहोस् कि साइलेन्समा राख्नुहोस् होइन, तर भाइब्रेसन नराख्नुहोस्। त्यो इन्टरभ्यूलाई चाहिँ नि तपाईँको डिस्टर्बेन्स गर्ने गरी कुनै पनि साधन, कुनै पनि चाहिँ नि औजार तपाईँसँग हुनु भएन होइन। त्यस्तो खालको त्यो मिलाउनु होला। त्यो सामान्य कुरा हो देख्दाखेरि, तर इन्टरभ्यू लिँदा तपाईँ टिर्र टिर्र फोन आयो भने हेर त यस्तो बेकुफ मान्छे भन्छ भनिन्छ त, मनमा भन्छ, तपाईँलाई भन्नु किन पर्यो र होइन? किन कम्तीमा अन्तर्वार्ता आउँदा यति पनि सिन्सियरिटी छैन, क्लासमा जाँदा नि यही टिर्र बजाउँछ नि यो मान्छेले त भनिन्छ। क्लासमा जाँदा टिर्र फोन बजायो भने के हुन्छ? हुँदैन नि त। त्यसो भएर अब यस्ता कुरामा तपाईँ साना साना मसिना मसिना कुरामा ख्याल गर्नु होला। अब तपाईँ अन्तर्वार्ता लिने ठाउँमा तिनजना मान्छे हुन्छन्, त्यो तिनजना मान्छेहरू को हुन् भन्ने कुरा चाहिँ तपाईँले के ठान्नु पर्यो भने मेरा साथी हुन्, तर मभन्दा अलि नजान्ने छन् भन्ने बुझ्नु पर्यो। हुन पनि त्यही। अन्तर्वार्ता लिने भन्दा तपाईँ अन्तर्वार्ता दिने चाहिँ बढी जान्नुहुन्छ। बुझ्नुहुन्छ है कुरा? मैले फेरि गम्भीर कुरा गरिरहेको छु। तपाईँ किन जान्ने? तपाईँ पढाइ पढाइ हुनुहुन्छ, त्यो अन्तर्वार्ता लिने चाहिँ किन नजान्ने? उसले दुई चारवटा कुरा जानेको छ, तपाईँले त 100वटा कुरा जान्नु भएको छ। उसले जानेको कुरा सोध्ने हो, तपाईँले सबै भयभरको कुराबाट एन्सर दिने हो होइन। तपाईँले अन्तर्वार्ताकारले तिनवटा क्वेसन सोध्छ, दुईवटा क्वेसन सोध्छ, त्यो दुईवटा क्वेसन उसले सोधेकोमा तपाईँले एउटा मिलाउनु होला, एउटा नमिलाउन सक्नुहुन्छ। तपाईँले दुईवटा सोध्यो भने चाहिँ उसले दुइटै मिलाउँदैन भन्ने हिसाबले तपाईँले आफ्नो प्रस्तुतिलाई त्यसरी बुझ्नु पर्यो। किनभने तपाईँ चाहिँ तात तातो पढेर आएको मान्छे, तात तातो पास गरेर आएको मान्छे एउटा लेभलमा होइन, एउटा लेभलमा तपाईँ चाहिँ क्रस गरेर आउनु भएको छ नि त। कन्टेन्ट नलेजमा तपाईँको केही क्वेसन छैन, तपाईँले एउटा सफलता हासिल गरेर आउनु भएको छ भनेपछि किन म अरूभन्दा कमजोर छु भन्ने, यो टप मान्छे मै हो। अन्तर्वार्ता लिने मान्छेहरू अन्तर्वार्ताको लागि बसेका छन् होइन, तर उनीहरू मभन्दा जान्ने भन्दा पनि उनीहरूले भन्दा मैले बढी जानेको छु भन्ने हिसाबले तपाईँले आफूलाई एकदम आत्मा दह्रो बनाउनु होला, एकदम चाहिँ कन्फिडेन्स हाई बनाउनु होला। त्यो हुन पनि त्यस्तै हुन्छ होइन। मैले अन्तर्वार्ता लिँदै गर्छु नि त, मैले तपाईँलाई क्वेसन सोध्छु होइन, म त म्याथमेटिक्स पढाएँ होइन, म साइन्स पढाए मान्छे हो, मैले म्याथमेटिक्स क्वेसन सोध्छु होइन। म्याथमेटिक्स क्वेसन के सोध्छु भन्दाखेरि ल माइनस माइनस गुणन गर्दा प्लस कसरी हुन्छ ल भन्नुहोस् त भन्छु, माइनस माइनस चाहिँ गुणन गर्दा प्लस हुन्छ अरे कसरी हुन्छ? माइनस माइनस गुणन कसरी हुन्छ अनि प्लस चाहिँ कसरी भएको भनेर सोध्छु। अब मलाई सोध्न त छुट्छ नि त, तर त्यसको एन्सर मैले थाहा छैन, थाहा नभए पनि सोधौँला उदाहरणको लागि। तर म्याथमेटिक्स पढेका 90% मान्छेलाई यही कुरा थाहा छैन, यही कुराको जवाफ तपाईँ दिन सक्नुहुन्छ त? अब यस्तै यस्तै खोज्दै थाहा पाउँ। अब यसको एन्सर यो यस्ता कुरा त कति छन् कति छन् नि त, कति छन् कति छन्, अनगिन्ती छन् होइन। मैले चाहिँ कतिपय अन्तर्वार्तामा सोधेको छु कि 4 7 47 हुन्छ, 4 ठुलो कि 7 ठुलो भनेपछि 7 ठुलो भन्ने हुन्छ जातिहरू। हेर्नुहोस् है, 4 7 47 हो, 4 ठुलो कि 7 ठुलो भनेपछि 7 ठुलो हो। यो चाहिँ 99%को जवाफ हो। तर तपाईँको चाहिँ बुझाइको लेभल के रहेछ त? तपाईँको अन्डरस्ट्यान्डिङ लेभल हेर्नुहोस् त, 4 7 47, 47 भइसकेपछि 4को भ्यालु त 40 हो नि त, अनि 7को भ्यालु 7 हो। यति अब सामान्य कुरा पनि तपाईँ मास्टर्स डिग्री पढे म्याथमेटिक्स पढे मान्छेलाई सोद्धाखेरि के हुन्छ भन्दा 7 ठुलो हो ल। अनि त्यो फेस भ्यालुको आधारमा हामी जज गर्छौँ, प्लेस भ्यालुको कुराकानी छैन। तर म म्याथमेटिक्सको मान्छे होइन है, फेरि म्याथमेटिक्सको मान्छे नभएर पनि मलाई थाहा छ, तर म्याथमेटिक्समा एमएड गरेर मान्छेलाई थाहा छैन किन नभएको हो। त्यही कुरा चाहिँ त्यो अन्तर्वार्ता लिने मान्छेले चाहिँ जज गरिराखेको हुन्छ। हुन त तपाईँले कन्टेन्टमा जानेर आउनुभयो, लेखेर पास गरेर आउनुभयो, त्यति हुँदा हुँदै पनि फेरि यस्ता माइनर कुराहरू, यस्ता सामान्यदेखि सामान्य कुराहरूमा चाहिँ गल्ती गर्न हुँदैन। त्यसको लागि के गर्ने, त्यसको लागि के गर्ने भन्दाखेरि त्यसको लागि चाहिँ वर्तमान सिलेबस जे छ त्यसलाई तपाईँ डिटेल पढ्नु परेन। सरसर्ती अस्ति पढेको छ नि त लेख्ने बेलामा, हो अस्ति पढेको जति नै सरसर्ती रिभ्यू चाहिँ गर्नुहोस्, सरसर्ती दोहोऱ्याउनु चाहिँ दोहोऱ्याउनुहोस्। के पढ्ने होइन, साथीहरू कतिपय चाहिँ नि इन्स्टिट्युटमा मैले देखिरहेको छु, यो संविधान पढ, ऐन नियम पढ, यसो पढ, उसो पढ, 5-6वटा कुरा पढ, यति भए हुन्छ भनेर देखेर त्यो होइन। हो चाहिँ के भन्दा तपाईँको कोर्स जे हो त्यो कोर्स एकचोटि सरसर्ती हेर्नुहोस्। सफ्ट स्किल भनेको के हो भनेर सोधिन्छ, सफ्ट स्किल भन्ने तपाईँको कोर्समा छ भने अनि त्यो सफ्ट स्किल नपढेर भएर भएन नि त है।
शिक्षकको सक्षमता चाहिँ 8वटा सक्षमता खर्र भन्नुहोस् त भनिदिन्छ। शिक्षकको सक्षमता तपाईँको कोर्समा छ भनेपछि शिक्षकको सक्षमतै थाहा नभए शिक्षक के बनाउनु हुँदैन, लाज मर्नु हुँदैन। 8वटा सक्षमता पनि थाहा छैन भनिसकेपछि अनि के मास्टर बनाउनु त? अनि त्यसलाई पनि अलिअलि चाहिँ त्यो अन्तर्वार्ता लिने मान्छेलाई पनि होला नि त, हिजो लेखेर पनि पास भएको छ, अनि यहाँ 2-3 स्टेप पास गरेर आइसकेको छ, र पनि सक्षमता के हो भन्दाखेरि विषयवस्तुको ज्ञान अनि गरेर त्यहाँ ठस ठस पढ्न थाल्यो भने त विषयवस्तुको ज्ञान चाहिँ जानो, त्यसपछि त्यो चाहिँ पेडागोजी पनि थाहा छैन, बालबालिका सम्बन्धी पनि थाहा छैन, कक्षा कोठा व्यवस्था पनि थाहा छैन, कानुनी आधार पनि थाहा छैन, आइसिटी पनि थाहा, तपाईँ 7वटा कुरा थाहा छैन, एउटा मात्रै थाहा, त्यहाँबाट अन गराउन थाल्यो भने के भन्छ, यो मान्छे चाहिँ जान्न त जानेको, घोकेर जानेको, अलिक बिर्सिसकेको छ भनिदिन्छ। त्यसो भएर कोर्समा तपाईँ अपडेट हुनुहोस् है त। म तेस्रो कुरा भने होला होइन, तेस्रो कुरा चाहिँ कोर्समा अपडेट हुने। कोर्स चाहिँ यो पढ्नुहोस् यो नपढ्नुहोस् होइन, सबैमा पढ्नुहोस्, तर डिटेलमा नपढ्नुहोस्, सधैँ पढ्नुहोस्, के हो भन्नेसम्म, कसरी हो भन्नेसम्म पढ्नु होला। त्यति कुरा चाहिँ किन भन्दा तपाईँले 2-3 घन्टा 5 घन्टा या 4 घन्टामा रिभ्यू गर्नु भने सर चाहिँ रिपिट गर्नुभयो भने त्यो सकिन्छ। पहिला जाने जति कुरा चाहिँ बिर्सेको छ नि त्यो बिचमा, बिर्सेको जतिलाई रिमाइन्ड गर्ने गरी मात्रै, त्यसलाई रिकल गर्ने गरी मात्रै पढे पुग्छ, that is काफी होइन। प्याब्लभको सिद्धान्तले के भन्छ भन्नुहोस् त भनौँ भने, अनि प्याब्लभ त थाहा भएन सर भनौँ भने त, ए अनि सिकाइ सिद्धान्त तपाईँको कोर्समा थिएन भन्छ, सिकाइ सिद्धान्त थियो सर भने, के के सिद्धान्त पढाउनु भयो त भन्छ, प्याब्लभ र स्किनर। अनि प्याब्लभको स्किनर पढाए मान्छे थाहा छैन भनेर त्यहीँ गाली गर्न थाल्छ, अनि त्यहाँदेखि तपाईँको सातो पुत्लो गएर त्यहीँ होपलेस भइहाल्छ। भनेपछि त्यो होपलेस नहुने तरिका के हो त भन्दा प्याब्लभको सिद्धान्त, प्याब्लभले चाहिँ शास्त्रीय सम्बन्धन सिद्धान्त प्रतिपादन गरे हो। उसले चाहिँ यसरी यसरी कुकुरमा एक्सपेरिमेन्ट गरे, कुकुरमा एक्सपेरिमेन्ट गरेको, अनि यसरी यसरी घन्टी बजाएर यसो गरेर उसो गरेर तपाईँ तिनवटा सेन्टेन्स ल ल भयो ल अर्कोतिर यो चाहिँ भन्नुहोस् त भनेर ऊ जम्प गरिहाल्छ होइन। त्यो सोध्ने मान्छे चाहिँ तपाईँले अलिअलि लय निकाल्न थाल्नुभयो, अलिअलि त्यो विषयमा चाहिँ जानेको जस्तो चाहिँ अनुभूति दिलाउन सक्नुभयो भने क्वेसनको पुरै जवाफ पनि उसले सुन्नलाई फुर्सद चाहिने क्या होइन। अर्को क्वेसन सोधिहाल्छ, यो त जाने रहेछ यसले, अर्को सोधिहालौँ नि त भनेर ट्याक्क अर्को सोधिहाल्छ। त्यसो भए भएन तपाईँहरूले कोर्समा सरस्वती भएका कुराहरू एकचोटि हेर्नुहोला अन्तर्वार्ताको लागि। कति तपाईँसँग टाइम छ त्यसलाई सदुपयोग गर्नुहोस्। जुन लेभलमा हेर्न सक्नुहुन्छ, जति गहिराइमा हेर्न सक्नुहुन्छ, एकदम सतहमा टाइटल मात्रै हेर्न सक्नुहुन्छ, कोर्स मात्रै हेर्नुहोस्। प्याब्लभको सिद्धान्त यो, स्किनरको यो भनेर मनमा सम्झे मात्रै नि पुग्यो। थर्नडाइकको यो होइन, थर्नडाइकको चाहिँ सिद्धान्तमा यो चाहिँ तिनवटा खालको कुराकानी छ होइन, तिनवटा मुख्य नियम छन्, चारवटा पाँचवटा चाहिँ सहायक नियम छ। यस्ता कुरा त सर वान सर्टमा जानिन्छ नि त होइन। हो यस्तो। अनि यो फलानु परिभाषा कसले भने हो भनेर ऊ अस्ति नै जस्तो चाहिँ आउँदैन होइन। फलानु परिभाषा कसले भने हो होइन, जस्तो पाठ्यक्रम चाहिँ भनेको शिक्षणको योजना हो, सिकाइको योजना हो भनेर कसले भने हो भनेर यस्ता खालको चाहिँ सोध्दैन है त। यहाँ सोध्नु भएको छ कम केएमजीले पहिलो पत्र र दोस्रो पत्र नै पढ्ने हो भन्नुभएको छ। पहिलो पत्र र दोस्रो पत्र नै पढ्ने हो। अन्तर्वार्ता लिने मान्छेलाई चाहिँ आयोगले के दिन्छ भने तपाईँको पहिलो पत्र र दोस्रो पत्रको कोर्स दिन्छ, अनि एउटा चाहिँ नम्बर राख्ने सिट दिन्छ। त्यति हेरेर चाहिँ क्वेसन सोध्ने, दिमागमा भएको सोध्ने कुरा नै भयो। र एउटा शर्त के हुन्छ भने कोर्सभन्दा बाहिरपट्टि चाहिँ क्वेसन सोध्न पाइँदैन भन्ने शर्त हुन्छ। त्यसो भएको कारणले तपाईँले कोर्स नै हेर्नुहोला है त। यो कुरा मैले क्लियरली भने, यहाँभन्दा दायाँ बायाँ कुराकानी नगर्नु। त्यसपछि अब तपाईँको त्यहाँ अब प्रस्तुतिकरणको शैली के हुने त, अब चाहिँ प्रेजेन्टेसन स्टाइलमा म गएँ। अर्को पार्ट चाहिँ पहिला अब प्रवेश गर्दै गर्दा के गर्ने, नमस्कार गर्ने होइन। कतिपय साथीहरूले नमस्कार सर भन्ने भन्छन् होइन। म चाहिँ त्यो नमस्कार सर, नमस्कार चाहिँ यो ऊ भन्ने भन्दिनँ, किनभने आजभोलि त्यहाँ अन्तर्वार्तामा बस्ने चाहिँ नमस्कार म्याडम पनि हुन्छन् होइन। अब नमस्कार सर भनौँ, उतापट्टि एकजना म्याडम रहेछन् भने तपाईँ त रेडिमेड नमस्कार सर भन्दै जानुभएको छ नि त। अनि उतापट्टिको म्याडम चाहिँ अनि ठुस्स परिहाल्नुहुन्छ, अनि ठुस्स परेपछि के हुन्छ थाहा छँदैछ। त्यसो भएर अनि त्यहाँ नमस्कार भनेरै प्रवेश गर्ने। नमस्कार भनेपछि किन सर चाहियो, किन म्याडम चाहियो, किन चाहिँ अर्को चिज चाहियो होइन, त्यो खालको गर्नु होला होइन। नमस्कार ग्रिटिङ चाहियो हो, नमस्कार म आउन सक्छु भन्ने, अथवा चाहिँ नमस्कार भनेर त्यहाँबाट प्रवेश गर्ने।
त्यसपछि चाहिँ नि अगाडिपट्टि पुग्ने, अगाडिपट्टि गएपछि कुर्सी त्यहाँ रेडी हुन्छ, कुर्सीमा चाहिँ नि अनि ल बस्नुहोस् भनिहाल्छ, त्यहाँ चाहिँ म बस्नु सर भनेर भन्नै नभ्याउँदैखेरि ल तपाईँ बस्नुहोस् भन्ने हुन्छ। अनि त्यहाँबाट यदि बस्नुहोस् कसैले भन्दै भनेन, तपाईँ गएर उभिनुभयो होइन, 10 सेकेन्ड भयो, 20 सेकेन्ड भइसक्यो, अनि मे I sit sir भन्नु पऱ्यो, मे I sit here भन्नु पऱ्यो, सर भन्ने या म्याडम भन्ने होइन, त्यो चाहिँ तपाईँले कन्टेक्चुअल त्यहाँ म्याडम छ कि सर छ कि भन्ने आधारमा भन्ने हो होइन। त्यसो भए भएर तपाईँहरूले त्यहाँ भित्र प्रवेश गरेपछि ग्रेटिङ पछि चाहिँ बसाइको कुरामा चाहिँ कुरो टुङ्ग्याउनु। बसाइमा त्यति धेरै प्रभाव चाहिँ पर्दैन त्यसले, तथापि प्रभाव नपर्दा नपर्दै पनि अनि भन्दैन भने बस्यो भन्ने खालको पनि नहोस् होइन। अनि बस भनिसकेपछि बसेको राम्रो, सुरुमै बस भन्छन् होइन, भन्छन् नै, भनेनन् भने पनि गएर टुसुको बसे पनि कसैले केही भन्नेवाला छैन। अनि may I sit here भन्ने खालको पनि म बस्ने यहीँ हो त भनेर सोध्न पाइयो। त्यसरी ट्याक्क बस्नेसम्मको कुरा। अब बस्ने कसरी ल चाहिँ बस्ने कुरा कसरी पनि कुरा छ नि त। अनि ठुस्स परेर जाने भने एकदम स्माइलिङ फेसमा जानु, म चाहिँ पक्का पक्कीको मास्टर हो भनेर जानुहोस्, पक्का पक्की म टिचर हो, पक्का पक्की सफल हुने मान्छे हो भनेर जानुहोस् होइन। त्यसो भयो, त्यसरी जाँदै गर्दाखेरि चाहिँ तपाईँमा एकदम स्माइलिङ फेस, एकदम उज्यालो फेस भएर जाओस्। अनि ट्याक्क कुर्सीमा बसिसकेपछि अनि झ्याप खुट्टा खप्याउने होइन, खुट्टा खप्याएको चाहिँ राम्रो मानिँदैन। खुट्टा खप्याएर बस्ने हुन त ठुला बडाले खप्याउँछन् होइन, ठुला बडाले नि खप्याएको थियो, प्रधानमन्त्रीले खप्या, उसले नि खप्या भन्नु होला, त्यो होइन। एउटा खुट्टामाथि अर्को खुट्टा चढाएर त्यहाँबाट चाहिँ नि ढाकडे लाएर कुर्सीमा यसरी बस्ने भने चाहिँ त्यो राम्रो मानिँदैन। त्यसो भए भएर के गर्ने भन्दा टक्क दुईटा खुट्टा प्यारलली राखो, अनि दुईटा खुट्टामाथि दुईटा हात टक्क राखो होइन। अनि त्यसपछि अनि आनन्दले सिधा सिधी बस्ने, I contact गर्ने। I contact गर्नेलाई एउटा चाहिँ ऊ सिधा अगाडि हुन्छ, एकजना यतापट्टि कर्नरमा हुन्छ, अर्को उतापट्टि कर्नरमा, कसरी कन्ट्याक्ट गर्ने? कसैलाई पिठ्यौँ फर्काउनु त मिलेन फेरि होइन। कहिले यता हेर्नु पऱ्यो, कहिले यता हेर्नु पऱ्यो, कहिले यता हेर्नु पऱ्यो होइन। जसले क्वेसन सोध्छ उसैप्रति I contact गर्ने होइन। क्वेसन सोधेको मान्छे अगाडि छ, अगाडिसँगै चाहिँ नि कुराकानी गर्ने, ट्याक्क चाहिँ नि अगाडिकै मान्छेसँग I contact गरेर त्यहाँबाट हाँसी हाँसी एकदम चाहिँ नि गफ गरे जस्तो गरी कुराकानी गर्ने। अनि दायाँपट्टिको मान्छेले क्वेसन सोध्नु थाल्नुभयो भने दायाँपट्टिको छ अनि यसो चाहिँ जिउ सिँगै बटार्ने होइन, अनुहार ट्याक्क बटार्ने, अनुहार ट्याक्क गर्ने, अनि I contact गरेर कुराकानी गर्ने। अनि बायाँपट्टिको पनि त्यही गर्ने। यस्तो चाहिँ यो टेक्निकल कुरा मिलाउने कुरा हो, यो तपाईँहरूले मिलाउनु होला। र अहिले पनि फेरि म अर्को एउटा प्लस के भन्छु भने क्वेसनबाट कति पनि नआत्तिनुहोस्। क्वेसनमा एन्सर के दियो भन्ने कुराको यसमा खासै धेरै ठुलो अर्थ हुँदैन। तपाईँले उत्तर दिने शैली, उत्तर दिने ढाँचा, उत्तर दिने कन्फिडेन्स चाहिँ के हो त? नेपालको राजधानी सहर के हो? पोखरा। तपाईँ पोखरा भन्नु होइन र पोखरा होइन, पोखरा त होइन, तपाईँ चाहिँ त्यतिकै छ। अनि मैले त काठमाडौँ भन्ने सुने होइन, मैले फल्ना फल्ना चाहिँ लिटरेचर पढ्दा त पोखरै देखेको हो, मैले त्यसको आधारमा भने हो भनेर तपाईँले आफ्नो कुरामा जिकिर गर्न सक्नुहुन्छ कि। त्यसो भए ए यो मान्छे चाहिँ एकदम डिटर्मिन भएको मान्छे, एकदम अडान भएको मान्छे, यसले पढाएको ठाउँमा त्यही देखेछ, त्यो भएपछि यसले त्यहाँ त्यो लिटरेचरलाई चाहिँ नि भ्यालु गरेर त्यसलाई चाहिँ मान गरेर यो बोल्या हो भनेर उसले चाहिँ तपाईँलाई रेकग्नाइज गर्छ। यस्तै खालको त होइन, यति धेरै चाहिँ नि कमर्सियल लेभलको त हामीले नि कहाँ बिगार्छौँ र होइन। तर तपाईँले आफूले चाहिँ बोलेका कुरामा त्यसको चाहिँ ब्याकअप सहित, त्यसको चाहिँ नि पुष्ट्याइ सहित मैले यो चाहिँ लिटरेचर पढ्दा यस्तो भेटेको थिएँ होइन। संवैधानिक चाहिँ परिषदको अध्यक्ष को हुन्छ भनेर सोध्छ, उदाहरणको लागि भनौँ, संवैधानिक परिषदको अध्यक्ष को हुन्छ भने प्रधान न्यायाधीश भन्दैनन् होइन। प्रधान न्यायाधीश हो र? हो, पक्का हो भन्छ होइन। त्यो खार्छ नि त, मजाले खार्छ, पक्कै हो त होइन, प्रधानमन्त्री हो भन्छन् नि त, हो र होइन र? ए अन्त नि मैले मिस्टेक गरेको छु, त्यो चाहिँ प्रधान न्यायाधीश सदस्य हो, प्रधानमन्त्री चाहिँ अध्यक्ष हो भनेर तपाईँ त्यहीँ उति बेलै करेक्सन गर्नु पर्यो उदाहरणको लागि होइन। अनि होइन तपाईँले प्रधानमन्त्री हो, होइन प्रधानमन्त्री त कहाँ संवैधानिक परिषदमा हुन्छ र, प्रधान न्यायाधीश हो नि भनेर उसले क्रस गरिदिन्छ। प्रधान न्यायाधीश होइन र भन्छ, होइन मैले चाहिँ संविधान पढ्दाखेरि संविधानमा चाहिँ यही लेखेको छ, प्रधानमन्त्रीकै नेतृत्वमा प्रधान न्यायाधीश सदस्य भएको होइन, अनि सभामुख चाहिँ सदस्य भएको संवैधानिक परिषद यति सदस्य हुन्छ, अब यो चाहिँ संविधानमै लेखेको कुरा हो भनेर भन्दै सक्यो। त्यसो भएर तपाईँसँग ब्याकअप सहितको, तपाईँसँग चाहिँ प्रमाणसहितको चाहिँ पुष्ट्याइ चाहियो, प्रमाणसहित तपाईँ पुष्टि गर्नुपर्छ। त्यसले तपाईँलाई कन्फिडेन्स लेभल हाई बनाउँछ। उसले त के भने सही एन्सरलाई नै हो र भनिन्छ, हो र भनेपछि थर्र कहाँ भन्छ यो मान्छेसँग अडान चाहिँ छैन, यसले पढ्न पढायो, जान्न जाने तर जानेको कुरामा विश्वास छैन भनिदिन्छ क्या मन मन। हो त्यसो भएको कारणले आफूले जानेको कुरामा एकदम कन्फिडेन्टली प्रस्तुत हुने कुरा हो। थ्योरिटिकल कुरामा त्यो नहुन सकिएला, तर कानुनी कुरामा यस्ता चाहिँ विधि विधानका कुरामा त ट्याक्कै आफू कन्फिडेन्टली भनिदिनुपर्छ। त्यो मैले कन्टेन्टसँग सम्बन्धित भएर भनेको, तर आफ्नो कुरालाई क्वेसन चाहिँ सोध्ने, अन्तर्वार्तामा क्वेसन सोध्ने मान्छेले पटक पटक क्वेसन त्यसमा चाहिँ दोहोऱ्याएर तपाईँलाई चाहिँ अलिक खपार्न, अलिकति चाहिँ नि तर्साउन, अलिकति अत्याउन खोजिरहेको हुन्छ। तर अत्याउन खोज्दा आत्तिनु भएन, आत्तिनु भएन। त्यो नआत्तिने भने चाहिँ तपाईँको स्ट्रेन्थ हो, त्यो बल हो, त्यो बलियो मान्छे हो भन्ने खालको उसको बुझाइ हुने गरी डिल गर्नु होला। अर्को कुरा मैले भने। र अब कन्टेन्ट चाहिँ कस्तो सोध्छ त चाहिँ विषयवस्तु के सोध्छ, विषयवस्तु के सोध्छ भन्नेमा त त्योभन्दा पहिला अझ म एक दुईटा कुरा भन्छु। बोल्दा उत्तर दिँदाखेरि चाहिँ I contact भनिसकेँ, फेस कन्ट्याक्ट भनिसकेँ होइन। I contact पनि गर्नुहोस्, फेस कन्ट्याक्ट पनि गर्नुहोस्, अनि अलिअलि हावभाव पनि गरे हुन्छ। तर हावभाव गर्दा के भने अहिले मैले गरे जस्तो यो यस्तो हो, यस्तो हो, यस्तो हो भनेर चाहिँ गर्ने खालको हुनसक्छ। मैले यसरी गरेको छु नि हात चलाउँदाखेरि, मैले यसो गर्न चाहिँ भयो, यसरी चाहिँ चलाउनु भएन क्या। औँलो ठडाएर बोल्ने, त्यहाँबाट यसै हो भन्ने, अनि त्यहाँबाट त्यो अलिक शालीन नभइकन चर्को स्वरले बोल्ने होइन, त्यो कुरा चाहिँ हुँदैन होइन। औँलो ठडाएर बोल्ने, चर्को बोल्ने होइन, त्यहाँबाट चाहिँ तिघ्रा पड्काएर बोल्ने होइन, कान चाहिँ कन्याएर बोल्ने, अनि टाउको कन्याएर बोल्ने होइन, नाक कोट्याएर बोल्ने, यो कुरा चाहिँ मिल्दैन। त्यसैले यस्ता खालका चाहिँ अनयुजुअल चाहिँ हावभाव गर्ने, के हातलाई ट्याक्क चाहिँ नि होइन तिघ्रा माथि राखेर ट्याक्क शालीन ढङ्गले आफूले चाहिँ बसेर बोल्ने, अनि बोल्ने नै हो भने त्यहाँबाट हात चलाउँदाखेरि पनि सामान्य ढङ्गले चाहिँ हात फेसको अगाडि हात मल्काएर बोल्न चाहिँ सकिन्छ। यो यस्तो हो, यस्तो हो, यस्तो हो भनेर तर्क गर्न सकिन्छ। तर त्यसलाई त्यो तपाईँको हावभाव जो जेस्चर या चाहिँ जो बडी ल्याङ्ग्वेज छ नि त, बडी ल्याङ्ग्वेज चाहिँ एबनर्मल खालको, थ्रेटनिङ खालको होइन, त्यो तर्साउने खालको, अनि च्यालेन्ज गरे जस्तो खालको, अर्थात् चाहिँ अनुनय विनय गरे जस्तो खालको नि हुनु भएन। आफूलाई कमजोर ठानेर अनुनय विनय होइन सर, हजुर सर, हजुर सर भनेर भन्ने खालको पनि भन्नु हुँदैन। हो यसरी बडी ल्याङ्ग्वेजलाई एकदम सन्तुलित ढङ्गले प्रयोग गर्नु होला। अर्को कुरा बडी ल्याङ्ग्वेजको कुरा हो। अनि त्यसपछि अर्को कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले के कुरा चाहिँ एन्सर गर्ने, के कुरा चाहिँ नगर्ने भन्ने छ। पहिलो कुरा, जानेको जति आफूलाई कन्फिडेन्टली जानेको छु भन्ने कुरामा कन्फिडेन्टली यसको एन्सर यही हो भन्नुहोस्, ढुक्कले जवाब दिनुहोस्। होइन हो कि होइन, हो कि होइन, हो कि होइन, दोधार दोधार छ भने मैले यो कुरा चाहिँ यस्तो ठाउँमा पढाएको थिएँ, अहिले अलिकति थोरै चाहिँ नि बिचमा यो कुरा यस्तो हजुरले भनेको कुरामा यस्तो यस्तो चाहिँ हो, यो हो, मैले यो फलाना ठाउँमा पढाएको थिएँ, तर बिचमा अहिले थोरै ग्याप भएर त्यसमा थोरै मलाई कन्फ्युजन भयो, हुन चाहिँ यही होला जस्तो लाग्छ भन्ने आफ्नो तर्क मात्रै गर्ने, तर टोटल कन्फिडेन्स त्यसमा नदेखाउने। आफूलाई कन्फिडेन्स नभएको विषयमा, आउँदै नआउने विषयमा के गर्ने भन्दा सरी सर, यो चाहिँ नि सरी सर, सरी म्याडम होइन, यो विषय चाहिँ मैले अध्ययन त गरेको कलेज पढ्दाखेरि, तर अहिले चाहिँ थोरै ग्याप भयो, अहिले बिचमा चाहिँ बिर्सेछु भन्ने, अथवा अहिले चाहिँ कोर्समा छ भने कोर्सकै कुरा हो भने चाहिँ होइन म पढ्नु चाहिँ पढाएको थिएँ तर ठ्याक्कै अहिले चाहिँ आएन भन्ने, तर हाँसी हाँसी गर्ने, आत्तिएर होइन, डराएर होइन, तर्सिएर होइन, हाँसी हाँसिकन यो विषय चाहिँ मैले लिखित परीक्षा हुँदासम्म चाहिँ अलि पढ्नु पढाए हो, तर यो बिचमा चाहिँ थोरै ग्याप भयो, अहिले चाहिँ अपडेट गर्नु भ्याइनँ भनेर एकदम चाहिँ नि राम्रोसँगै हाँसी हाँसी नै डिल गर्ने।
त्यो चाहिँ नजानेकैलाई पनि त्यसो गर्नुपर्छ। कुनै कुनै अधकल्चो जानेको छ, आधा आधी जाने छ, त्योभन्दा डेप्थमा जाने छैन भने अलिअलि जानेको कुरामा पनि स्किप हुनुपर्छ। अलिअलि जानेको कुरामा पनि यो जानेको छु जस्तो गर्नु हुँदैन, किनभने तपाईँ त्यसैमा जानेको छु जस्तो गर्न थाल्नु भने त्यसको गहिराइमा जान्छ, होइन? जस्तो भनौँ न, म उदाहरणको लागि म तपाईँलाई सोध्छु कि समास भनेको के हो भन्नुहोस् त, समासका प्रकारहरू के के छन् भन्नु। समासको प्रकार तपाईँ भन्दाखेरि दुईटा तिनवटा भन्नु सक्नु भने तत्पुरुष, बहुव्रीहि, यो भन्दै दुई तिनवटा भन्नुहुन्छ, अरू दुई तिनवटा भन्न सक्नुहुन्न भने समासको प्रकार यस्तो यस्तो हो, तर अहिले म समासको प्रकार चाहिँ थोरै यसका ऊहरू धेरै अपडेट चाहिँ गर्न भ्याएको छैन अहिले चाहिँ, पहिला राम्रैसँग चाहिँ अध्ययन गरिरहेको थिएँ भनेर भन्ने, त्यहाँदेखि स्किप भइहाल्यो। अनि बहुव्रीहि समासको उदाहरण दिनुहोस् त भन्छ उसले, होइन तपाईँ त्यसमा स्किप हुन सक्नु भएन भने बहुव्रीहि समासको तिनवटा उदाहरण दिनुहोस् त भन्ने, अनि त्यहाँ बहुव्रीहि समासको उदाहरण के दिनु, बहुव्रीहि भनेकै थाहा छैन, अहिले भन्दाखेरि नामै नभने भनेपछि हो। त्यसैले तपाईँले नजानेको कुरा, आधा आधी जानेको कुरा, अधकल्चो जानेको कुरामा चाहिँ यस्तो यस्तो कुरा चाहिँ अध्ययन गरे हो, तर यसमा म अलिकति धेरै इनडेप्थमा अपडेट हुन चाहिँ भ्याएको छैन भनेर आफू स्किप भइहाल्ने। त्यस भएपछि अर्को नयाँ विषयवस्तुमा अन्तर्वार्ता लिने मान्छे चाहिँ प्रवेश गरिहाल्छ। त्यो तपाईँले त्यहाँ बहुव्रीहि समासको कुरा छोडिदिनु भने उसले त्यहाँबाट संविधानको मौलिक हकतिर सोध्न जाला, अथवा शिक्षा नियमावलीमा, शिक्षा ऐनमा चाहिँ व्यवस्थापन समितिको गठन प्रक्रिया कस्तो छ ल भन्नुहोस् त, व्यवस्थापन समितिमा कतिजना मान्छे हुन्छन्, कतिजना चाहिँ सदस्य हुन्छन् भन्ला, अध्यक्ष हुनलाई कस्तो योग्यता चाहिन्छ भन्ला, उतातिर ऐन नियमतिर चाहिँ जम्प गर्ला नि, होइन? त्यसो भएर त्यो मान्छेको नेचर अनुसार चाहिँ नि तपाईँले स्किप हुने, आफूले चाहिँ प्रश्न कतिको जटिल छ, प्रश्न कतिको चाहिँ आफूलाई कन्फिडेन्टली आउँछ भन्ने आधारमा त्यो प्रश्नबाट म बाहिर निस्किनुपर्छ भन्ने भएपछि त्यसमा चाहिँ धेरै अनकनाइ अनकनाइ ठस ठस कनी कनी जवाफ दिनेतिर लाग्नु हुँदैन। त्यहाँबाट स्किप भएर अर्को नयाँ प्रश्न आइदियो हुन्थ्यो भन्नेतिर जानुपर्छ। यो अर्को विषय हो तपाईँको डिलिङ स्टाइलको हिसाबले, होइन? तपाईँका कुराहरू धेरै होला नि, यहाँ 600-700 जना हुनुभयो, म एकछिनमा अरू प्लस कुराहरू गर्छु र त्यो प्लस कुरा गर्नभन्दा पहिला चाहिँ म तपाईँलाई इन जनरल अन्तर्वार्तामा के सोधिन्छ त, होइन? इन जनरल अन्तर्वार्तामा के सोधिन्छ भन्नेतिर जान्छु। इन जनरल के सोधिन्छ? एक नम्बरमा परिचय सोधिन्छ, सिम्पल कुरा। र तपाईँको परिचय बताउनुहोस् त भन्ने हुन्छ, यही हो फर्स्ट क्वेसन त्यही, तपाईँको परिचय दिनुहोस् त, यही क्वेसन, होइन? अनि अर्थात् त्यहाँ नाम हेरिराखेको रहेछ भने तपाईँ फलाना, होइन त, ल तपाईँको आफ्नो पुरा परिचय दिनुहोस् भन्ने हुन्छ, होइन? तपाईँ चाहिँ शालिक सुवेदी, तपाईँको पुरा परिचय दिनुहोस् त। पुरा परिचय भने के, त्यहीँनिर आयो नि त, होइन? त्यसो भएर त्यहाँनिर तपाईँले चाहिँ के गर्ने भन्दाखेरि परिचय म अब अनि त्यहाँबाट फेरि हाम्रो के छ भने अन्तर्वार्तामा बसिसकेपछि त्यहाँबाट कुर्सीमा बसेको छ, त्योभन्दा अगाडि नमस्कार गरिसकेको छ, अनि ग्रिटिङ सबै भइसकेको छ, त्यहाँबाट तपाईँको परिचय दिनुहोस् त भन्दाखेरि त्यहाँबाट फेरि नमस्कारबाट सुरु, त्यो गर्नै पर्दैन। म फलाना, होइन, म चाहिँ शालिक सुवेदी, मेरो स्थायी ठेगाना फलाना, अहिले फलाना ठाउँमा बस्छु, होइन, अनि अहिले चाहिँ नि म यो अध्ययन गर्दैछु, मैले यो काममा इन्गेज छु, मेरो योग्यता मास्टर्स डिग्री, मेरो योग्यता ब्याचलर डिग्री फलानु विषयमा, यति भन्दै भयो नि त, होइन? अब तपाईँ प्राविको चाहिँ टिचरको नाम निकाल्नु भएको छ, प्राविको टिचरको नाम निकाल्नु भएको छ, अनि त्यहाँबाट चाहिँ मास्टर्स डिग्री भन्न थाल्नुभयो भने मेरो इङ्ग्लिसमा मास्टर डिग्री भन्नुभयो भने अब त्यो अङ्ग्रेजीको मान्छे अन्तर्वार्तामा बसेको रहेछ भने तपाईँले मास्टर डिग्री सोध्न थाल्छ क्या। त्यसो भएर त्यस्तो बेलामा पनि योग्यता भन्ने बेलामा विचार पुर्याउनुपर्छ। तर प्राविको नाम निकाल्ने मान्छे तपाईँको प्राविको लागि चाहिँ न्यूनतम योग्यता 12 कक्षा हो, अनि त्यसपछि चाहिँ उपल्लो योग्यता ब्याचलर हो, होइन? भनेपछि तपाईँले मास्टर डिग्री चाहिँ किन भनिराख्नु पर्यो, त्यसको नम्बर नै आउँदैन, होइन? सान पनि बढ्दैन, होइन? तपाईँले चाहिँ अब म अङ्ग्रेजीमा ब्याचलर चाहिँ गरेको छु भने मात्रै नि पुग्यो, अथवा अङ्ग्रेजीमा त्यो आकलन गर्नु होला। योग्यता भन्दा चाहिँ त्यो ख्याल गर्नुहोस्, न्यूनतम योग्यता र एक तह माथिको योग्यताको चाहिँ हिसाब हुन्छ, त्यसमा चाहिँ नम्बर आउँछ। त्यो पनि फेरि त्यो अन्तर्वार्ता लिने मान्छेले दिने नम्बर होइन, त्यो नम्बर चाहिँ उता प्रशासनिक दिइसकेका हुन्छ, होइन? तपाईँले त्यहाँ भने आधारमा नम्बर दिने होइन, त्यो नम्बर चाहिँ उता सर्टिफिकेट हेरे आधारमा दिने हो। त्यस भएर म मास्टर्स डिग्री चाहिँ म्याथमेटिक्समा गरेको छु भनेपछि त्यो अन्तर्वार्तामा बसेका मान्छे म्याथमेटिक्सकै चाहिँ मास्टर्स डिग्री गरेको मान्छे रहेछ भने त तपाईँलाई यो चाहिँ युक्लिडियन जोमेट्रीको चाहिँ नि यो थ्योरम भन त होइन भनेर फलानु थ्योरम भन्न थाल्यो भने त सक्यो त। तपाईँ मास्टर डिग्रीमा पढाएको कुरा त बिर्सिसक्यो होला केही न केही त, होइन? मैले चाहिँ नि सोधे तपाईँ म चाहिँ मास्टर्स डिग्री चाहिँ साइन्समा गरेँ भनेर कसैले भन्नुभयो, त्यसपछि स्केप भेलोसिटी भनेको के हो भन्नुहोस् त भनेको, स्केप भेलोसिटी भनेको त त्यो रकेट सकेटको हुन् त, त्यो रकेट सकेट चाहिँ प्रोजेक्सन गर्दाखेरि स्केप भेलोसिटी हुन् त सर, बिर्सिसकिएछ ला। अब मास्टर्स डिग्री गरेको मान्छेले स्केप भेलोसिटी थाहा हुन्न, फिजिक्समा मास्टर गरेको मान्छेलाई त्यस्तो पनि हुन्छ त कुरा हुँदैन नि त, है कि? अनि नेपालीमा मास्टर्स डिग्री गरे भनौँ, नेपालीमा मास्टर्स प्राविको टिचर हो, नेपालीमा मास्टर्स डिग्री, तपाईँ नेपालीमा मास्टर्स डिग्री गर्नुभएको रहेछ होइन? अनि भोलि पानी पर्ला, भोलि पानी पर्ला, कुन काल र कुन पक्ष हो भन्नुहोस् त भनेपछि त्यहाँबाट अब वर्तमान काल हो, भोलि पनि वर्तमान हुन्छ। हो, यस्ता खालका कुरामा चाहिँ एकदम ब्लन्डर गरेर चाहिँ हुँदैन, यो चाहिँ एकदम ब्लन्डरै हो क्या। भोलि भनेपछि त भविष्य भयो भने सिधा सिधै कुरा छ, पर्ला भने चाहिँ के हो त? सम्भाव्य कालको कुरा, वाच्यको कुरा यी नेपालीकाले जान्न पर्यो, मिनिमम कुरा हो त्यो। साइन्सकाले पनि तपाईँ चाहिँ मास्टर डिग्री गरेको छ, ब्याचलर डिग्री गरेको छ भनेपछि यो त्यहाँका मिनिमम कुरा जान्न पर्यो। अनि म्याथमेटिक्सको गरेको छ भनौँ, म्याथमेटिक्सको यो थ्योरमको कुरा भन्नुहोस् त भनौँ भने छैन, अनि यो कुरा भन्नुहोस् त भन्यो भने छैन। त्यसो भएर तपाईँले योग्यता भन्दै गर्दा ढाँट्नुहोस् भने चाहिँ होइन, ढाँट्न चाहिँ परेन होइन, तर ढाँट्न चाहिँ परेन, तर तपाईँलाई कम्फर्टेबल हुने गरी भनिदिए हुन्छ क्या। म चाहिँ ब्याचलर गरेको छु, ब्याचलर पढ्दैछु भन्दा फाइदा हुन्छ कि पढाउँदैछु भन्दा फाइदा हुन्छ? ला म अहिले चाहिँ जब गरिरहेको छु भन्न नि पाइयो, जब गरिरहेको छु, केमा जब होइन, म चाहिँ निजी स्रोतमा पढाइरहेको छु भन्ने तपाईँको होला नि त केस। निजी स्रोतमा पढाइरहेको छु भनेपछि कति कक्षा पढाउनुहुन्छ भन्छ, अनि के विषय पढाउनुहुन्छ भन्छ ल हेर्नुहोस् है, सोध्ने नै त्यही हो नि त। म 3 कक्षा म्याथ पढाउँछु भने, 3 कक्षा म्याथ पढाउने भने अनि 3 कक्षा म्याथ पढाउँदाखेरि तपाईँलाई सबभन्दा सहिलो लाग्ने टपिक चाहिँ के हो भन्ने चाहिँ अब के भन्ने त, अब सहिलो लाग्ने टपिक के हो? सबभन्दा सहिलो त मलाई भिन्न लाग्छ, त्यसो भए त्यो भिन्न पढाउने तरिका चाहिँ मलाई त्यो भिन्न 1 3 चाहिँ कसरी सिकाउने ट्याक्क मलाई सिकाउनुहोस् त बोर्डमा चाहिँ पढाएर भनिदिन्छ। अब बोर्डमा पढाउँदा चाहिँ 1 3 जाने होइन, त्यो मिलेन। त्यस भएर यस्तो खालको चाहिँ नि क्वेसन चाहिँ त्यसरी श्रृङ्खलाबद्ध ढङ्गले आउने भए भएर त्यो तपाईँले जोड्दाखेरि नै तपाईँले चाहिँ नि एन्सर गर्दाखेरि नै अन्तर्वार्ताकारलाई प्रभावित गर्ने गरी, प्रभावित पार्ने गरी चाहिँ नि गर्नुपर्छ। केही पनि नगरी सेल्फ स्टडी र आयोगको गरेर बसेको छु भन्दा कस्तो होला, क्रस क्वेसन आउँछ। सेल्फ स्टडी गरेर अहिले म चाहिँ नि अध्ययन गरेर अहिले खाली छु, फुर्सद छु, म अध्ययनमा यही आयोगकै तयारी गरिरहेको छु भनौँ भने क्रस क्वेसन केही आउँदैन। तपाईँले चाहिँ ब्याचलर गर्नुभएको रहेछ, मास्टर्स गर्नुभएको रहेछ, अब टिचर हुँदै हुनुहुन्छ। अब टिचर भएर गइसकेपछि चाहिँ अब तपाईँ टिचिङको अनुभव छैन होइन, सुरुमा कक्षामा प्रवेश गर्दाखेरि सुरुमा चाहिँ जाँदाखेरि के गर्नु पर्ला होइन, स्कुलमा चाहिँ के होला होइन, स्कुलमा तपाईँ चाहिँ कुन ढङ्गले प्रस्तुत हुनुहुन्छ, कसरी बच्चालाई चाहिँ मोटिभेट गर्नुहुन्छ, अब यतातिर जान्छ, सैद्धान्तिक कुरातिर जाने भयो क्या। तपाईँ म पढाइराखेको छु भनौँ भने चाहिँ पढाएको मान्छेलाई चाहिँ पढाएकै म पढाइराखेको छु भनौँ भने पढाउँदाखेरि यसो यसो हुन्छ भनेर भन्नु सजिलो हुन्छ, नपढाएको मान्छेले म पढाइरहेको छु भन्यो भने चाहिँ फेरि त गाह्रो हुन्छ होइन। त्यो चाहिँ तपाईँले आफूलाई कुन सजिलो हुन्छ होइन त्यसरी बुझ्नु पर्यो। र अर्को कुरा लोकसेवा आयोगको तयारी गरिरहेको छु भन्ने कुरा अनि त्यहाँबाट अर्को आयोगको तयारी गरिरहेको छु, यसो गरिरहेको छु भन्ने कुरा चाहिँ नभन्नु होला। किनभने म शिक्षा, तपाईँ चाहिँ शिक्षण पेसामा किन आउनु लाग्यो? अर्को जेन्युन क्वेसन त्यही हो, कमन क्वेसन त्यही। तपाईँ शिक्षण पेसामा किन, शिक्षण पेसा त चाहिँ त्यति धेरै मान्छेले रुचाउँदैनन् होइन, शिक्षण पेसामा किन लाग्नु खोज्नुभयो त?
तपाईँ चाहिँ नि यस्तो मान्छे यस्तो गरिराख्नु भएको छ, अहिले चाहिँ नि प्राइभेट कम्पनीमा काम गरिराख्नु भएको छ, के तपाईँको आफ्नो अनुभवको आधारमा उसले भनिदिन्छ। टिचिङ पेसामा चाहिँ नि किन लाग्न खोज्नु भएको छ भनिदिन्छ। अथवा टिचिङ पेसामा किन लाग्ने भन्दाखेरि होइन अब अरू जागिर पाइँदैन सर, नेपालमा जागिरको एउटा स्रोतै चाहिँ टिचिङ त हो, मास्टर भएर चाहिँ यसो जान बच्चा पाल्नलाई भोलि चाहिँ घरबार चलाउन सहिलो होला भनेर भन्नु त्यो भन्न मिलेन। तपाईँको इन्टरनल चाहिँ नि ऊ नै होइन, इन्ट्रेस्ट नै के हो त, रुचि नै के हो, अभिरुचि नै के हो भन्दाखेरि म चाहिँ नि स्कुल पढ्दादेखि मलाई टिचरहरूले पढाउँदा टिचरहरूले चाहिँ जो जब उ गर्नु भएको छ, म शिक्षकबाट नै प्रभावित भएर शिक्षण पेसा चाहिँ राम्रो पेसा हो, शिक्षण पेसा भएर म एउटा शिक्षक बनाएर देखाउँछु भन्ने मलाई पहिलेदेखि चाहिँ त्यो अभिलाषा थियो। त्यसो भएपछि म प्लस टूमा आउँदा या कलेज आउँदाखेरि पनि एजुकेसन स्ट्रिममा एजुकेसनतर्फ पढेँ, होइन, शिक्षातर्फको चाहिँ नि म तयारी गरेँ, लाइसेन्स लिएँ। अनि त्यसो भएपछि अनि म थाई शिक्षक भएर विद्यार्थीहरूलाई चाहिँ नि शिक्षण गर्छु, राष्ट्र सेवामा लाग्छु भन्ने एकदम चाहिँ नि सकारात्मक भावका साथ, होइन, एउटा चाहिँ स्वच्छ भावनाका साथ म शिक्षण पेसालाई एउटा उत्कृष्ट पेसाको रूपमा चाहिँ मर्यादित पेसाको रूपमा मानेर यतातिर त्यो मैले ठानेको छु। त्यस अर्थमा म शिक्षण पेसामा प्रवेश गर्न चाहेँ। तपाईँले भनेर हुन्छ र कहाँ शिक्षण पेसा त्यस्तो छ? अनि शिक्षण पेसामा तपाईँले भने जस्तो चाहिँ नि मर्यादित यस्तो उस्तो भन्ने छ, शिक्षक त यस्तो छ उस्तो छ, उसले त्यहाँका विकृतिहरू एक दुईवटा भनिदिन सक्ला होइन। त्यो विकृतिहरू भनेर तपाईँलाई चाहिँ काउन्टर दिन्छ, काउन्टर दियो भने के भन्ने, दियो भने के भन्ने, होइन। सबै कुरा चाहिँ तपाईँको चामलमा चाहिँ नि बियाहरू हुन्छन्, अर्थात् चाहिँ राम्रोमा केही नराम्रा पनि हुन्छ। तर समग्रतामा हेर्दाखेरि शिक्षण पेसा भने समग्र नागरिक बनाउने पेसा हो, समग्र मान्छे बनाउने पेसा हो। त्यसैले मान्छेलाई कुन दिशातर्फ लैजाने, कुन दिशातर्फ चाहिँ ओरिएन्ट गर्ने भन्ने कुरा चाहिँ शिक्षण पेसासँगै सम्बन्धित छ। हजुर पनि शिक्षकले चाहिँ शिक्षण गरेर यहाँ आइपुग्नु भएको छ, म पनि यहाँ आइपुगेको छु। आम मान्छेहरू जो जे बनेका छन् त्यो शिक्षण मार्फत या शिक्षण र सिकाइ मार्फतै भएको छ भनेर तपाईँले त्यसलाई चाहिँ एकदम सिम्पल ढङ्गले हाँसी हाँसी अनि त्यहाँबाट चाहिँ नि गफको शैलीमा होइन, साधारण चाहिँ संवादको शैलीमा। त्यसो भएर मलाई चाहिँ शिक्षण पेसा आजको दिनमा पनि विश्वमा पनि त्यही छ, जापानमा त्यही छ, अमेरिकामा त्यही छ। शिक्षण पेसालाई एकदम उत्कृष्ट पेसाको रूपमा मानिन्छ। हाम्रोमा पनि उत्कृष्ट पेसा नै हो होइन, तलबको हिसाबले पैसाको हिसाबले उत्कृष्ट भने होइन मैले होइन।
किन?
यो उत्कृष्ट पेसा के अर्थमा हो भन्दाखेरि यसले मान्छे बनाउने हो, अरूले अरू चिज बनाउने हो, यसले मान्छे बनाउने हो।
के काम छ?
त्यसो भएर मान्छे बनाउने पेसा भने चाहिँ सबभन्दा जटिल, सबभन्दा उत्कृष्ट पेसा भनेर तपाईँले भनिदिनु पऱ्यो नि त।
हुँ?
हो, यस्तो ढङ्गले डिल गर्ने होइन, त्यो ढङ्गले डिल गर्ने। मैले एउटा क्वेसनमा केन्द्रित भएर अहिले भने, तर यस्ता क्वेसन अनगिन्ती क्वेसनहरू छन्। तर तपाईँको एन्सरमा के हुनुपर्छ भन्दा पोजिटिभनेस हुनुपर्छ, सकारात्मक भाव। शिक्षण पेसाप्रति त कति पनि नेगेटिभ हुनु भएन, कति पनि हुनु भएन होइन। शिक्षणसँग सम्बन्धित कुरामा कहिले पनि आलोचना नगर्नुहोस्, कहिले पनि यो होइन यस्तो हो उस्तो भन्नु। अनि तपाईँ शिक्षण पेसामा किन आउनुभयो भन्दै गर्दाखेरि चाहिँ होइन, म अब अहिले चाहिँ लोकसेवाको भर्खर चाहिँ लिखितको फर्स्ट फेज जाँच भएको छ, त्यसमा नाम निस्किएको छ। अब त्यसको चाहिँ अर्को सेकेन्ड फेजको जाँच भइसकेपछि त्यति बेलासम्म भने नि जागिर खाउँ भनेर आएको भन्यो भने चाहिँ त्यहाँबाट तपाईँ नेगेटिभ भइहाल्नुभयो कि होइन। होइन, अब अरू जागिर पाइन्न सर, लोकसेवा ट्राई गरेर पासै भइयो होइन, यता पास भइयो अन्तर्वार्ता लिन दिन आइयो भन्ने नि होइन। त्यसो भएपछि के हुन्छ भन्दा यो मान्छे चाहिँ यहाँ टिक्ने मान्छे होइन, यो मान्छेलाई टिचिङ पेसामा प्रवेश गराए हुन्छ नगराए हुन्छ भन्ने खालकोतिर जान्छ। त्यसो तपाईँले जुन पेसामा अन्तर्वार्ता दिँदै हुनुहुन्छ नि हो, त्यसप्रति एकदमै पोजिटिभनेस देखाउनु पर्यो, पोजिटिभ भाइब देखाउनु पर्यो है त। अनि पोलिसीप्रति पनि पोजिटिभ हुनुपर्छ। निरन्तर विद्यार्थी मूल्याङ्कनले त ध्वस्त पार्यो नि त, शिक्षा चाहिँ डुबायो नि त, क्वालिटी चाहिँ ध्वस्त पारिदियो। यो निरन्तर मूल्याङ्कन प्रणाली भन्ने त काम लाग्दैन भन्छ नि, तपाईँको विचार के छ भन्ने उदाहरणको लागि क्वेसन सोधेँ नि मैले, तपाईँ उत्तर के दिने? निरन्तर मूल्याङ्कन प्रणाली राज्यले अवलम्बन गरेको 62-63 सालदेखिको हो होइन, यत्र वर्ष भइसक्यो, अहिले पनि त्यही निरन्तर छ भनेपछि ए यो त खतमै हो नि, अझ यसले त जम्मै चाहिँ नि बिगार्दियो सबै चाहिँ नि होइन।
पहिले चाहिँ नि भन्थ्यो नि त होइन, यो साना कक्षामा बिग्रियो चाहिँ क्यासले, माथिल्लो कक्षामा बिग्रियो चाहिँ लेटर ग्रेडिङले भन्थ्यो, त्यही हो नि हजुर भनेर भन्नेतिर जानु भएन। किन पोलिसीको एगेन्स्टमा तपाईँको जवाफ हुनु भएन। किन यो नेपाल सरकारले अथवा चाहिँ नि हाम्रो समग्र शिक्षा क्षेत्रले अङ्गीकार गरेका पोलिसी के हो त? निरन्तर मूल्याङ्कन प्रणाली होइन, कन्टिन्युस एसेसमेन्ट सिस्टम जो भनेको छ हामीले, त्यो भनेको त के हो भन्दा सिकाऊ, अनि त्यसपछि चाहिँ जाँच, मूल्याङ्कन गर, लेखाजोखा गर, नजाने कुरा छ भने तुरुन्तै सिकाइहाल है, तुरुन्तै दोहोऱ्याउ, तेह्र्याउ, अनि चारचोटि सिकाऊ, पटक पटक सिकाऊ, रिमेडियल टिचिङ गर, उपचारात्मक शिक्षण गर, सुधार गर, र अनि कालान्तरमा के हुने बनाऊ भन्दा जसरी भए पनि त्यो चाहिँ सफल हुने बनाऊ भन्न खोज्या हो। अनि सफल जसरी पनि सफल बनाऊ भन्न खोज्या हो। त्यसैले यसमा दुई तिनवटा कारण छ हैन। यो निरन्तर मूल्याङ्कन प्रणाली चाहिँ अत्यन्तै राम्रो हो हैन, तर बाँदरको हातमा नरिवल भयो भने त्यो हुँदैन। हामीले राम्रो सिद्धान्तको अवलम्बन गरौँ, राम्रो पोलिसी ल्यायौँ, तर त्यसलाई कार्यान्वयनको कोणबाट हेर्दाखेरि त्यसमा केही कमी कमजोरी भएका छन्, नभएको भन्दिनँ म। त्यसमा कार्यान्वयनमा जाँदाखेरि यसलाई लिबरल प्रमोसनसँग या चाहिँ उदार कक्षोन्नतिसँग जोडेर लगियो हैन, पढाए पनि पास नपढाए पनि पास, निरन्तर मूल्याङ्कन प्रणाली क्यास, पढाए पनि पास नपढाए पनि पास भनेर टिचरले बुझे, विद्यार्थीले पनि त्यही बुझे, पढ्न छोडिदिए, पढाउन छोडिदिए। तर यो होइन नि त, यो त के भने एकचोटि सिकाऊ होइन, दुईचोटि सिकाऊ, तिनचोटि सिकाऊ, अनि सिकाएको सिकाइ गर, जसरी भए पनि न्यूनतम सिकाइ उपलब्धि हासिल गराएरै छाड, विद्यार्थीको सिक्न पाउने अधिकारको सुनिश्चित गर भन्ने प्रणाली पो लागू गरे हो त। त्यो प्रणालीलाई चाहिँ अनि गलत व्याख्या गरेर त्यो अवधारणागत हिसाबले नै चाहिँ डाइभर्ट गरेर त्यसलाई चाहिँ अपव्याख्या गरेर चाहिँ कार्यान्वयनमा लाँदाखेरि अलिकति अप्ठ्यारो भएको हो, शिक्षकको क्यापासिटी अलिकति नपुगेको हो, त्यसमा चाहिँ नि भनौँ न तालिम प्रशिक्षण इत्यादि नभएर पनि कन्फ्युजन भएको, हेड टिचरले चाहिँ त्यसलाई सही ढङ्गले ओनरसिप नलिएदिएको, स्कुलले ओनरसिप नलिएको कारणले केही कमजोरी भएका छन्। तर सिद्धान्तत र नीतिगत रूपमा चाहिँ निरन्तर मूल्याङ्कन प्रणाली वास्तवमा जरुरी छ, राम्रो छ। सुधार गर्नको लागि यो नै एउटा चाहिँ समग्रमा शिक्षाको गुणस्तर खस्काउने होइन, उक्साउने चाहिँ एउटा साधनको रूपमा यसलाई प्रयोग गर्नुपर्छ भनेर भन्नु पर्यो। पोजिटिभ होइन, पोजिटिभ कसरी भने जस्टिफाई सहित चाहिँ पोजिटिभमा जाने हो। ल मैले यति कुरा भने होइन, यो चाहिँ मैले एक दुईवटा उदाहरणको रूपमा तपाईँलाई क्वेसन भनेर त्यसको एन्सर चाहिँ नि यसरी हो है, यस्तो क्वेसन सोधो भने यसरी भनेर भनेको हो। यसमा केही पनि तपाईँले अरू चिन्ता गर्नु पर्दैन। पोलिसी जे जे छ, लेटर ग्रेडिङ होला, निरन्तर मूल्याङ्कन होला, स्थानीय पाठ्यक्रम होला होइन, अनि गुणस्तरको कुरा होला, सामुदायिक विद्यालयको गुणस्तरको कुरा होला, यस्ता यस्ता विषयहरू जो समसामयिक विषय छ विद्यालय शिक्षासँग सम्बन्धित, त्योसँग सम्बन्धित समस्याहरू आयो भने समस्या छन् होइन। नीतिगत हिसाबले यसमा गल्ती केही छैन, कमजोरी होइन। यो हामीले कार्यान्वयनमा चाहिँ कमी कमजोरी अलिकति गरिराखेका छौँ, यस्तो यस्तो कमी कमजोरी छ, यसलाई चाहिँ सुधारेर जानुपर्छ। सुधारेर जानुको विकल्प छैन। यो नीति रिभ्यू भन्दा पनि हाम्रो कार्यान्वयनको पक्षमा रिभ्यू गर्न जरुरी छ, कार्यान्वयन पक्षमा सुधारेर जानु जरुरी छ भन्ने हिसाबले तपाईँको म्यासेज चाहिँ त्यसरी जानु पर्यो। अब एकजना यहाँ कसरी सोध्नु भएको छ, 128मा 101 जना मात्रै पास हुनुभएको छ, के हुन्छ भन्नुभएको छ। त्यो इन्टरभ्यूमा फेल गर्ने चलन चाहिँ छैन है त। 62 जना खुल्ला र 22 जना खुल्ला तथा समावेशीवाला छन्। खुल्ला कोटा 70 हो,